ओके, म अहिले बिहान साइरनी ब्याप्टिस्ट चर्चमा छु अनि यता हुनुहुन्छ दीपक राज राईज्यू। तर उहाँ र मेरो अस्ति भेटघाट चाहिँ मैले चाहिँ मेरो मात्र आँखा कमजोर भनेको उहाँको मभन्दा अझ अलिक बढी कमजोर रहेछ। अनि -3।
-3।
अनि त्यसपछि अहिले सहरमा चाहिँ हामीले आँखा विभिन्न कारणले थोत्रे बनाउँछौँ। उहाँले कसरी थोत्रे बनाउनु भएको छ अलिकति सुन्न पाएँ र तपाईँको थोत्रे नबनोस् भनेर पनि हो। कसरी थोत्र्याउनु भयो?
ल, मैले चाहिँ कसरी थोत्रा पारेँ भने 2 वर्ष जस्तो म फिल्डमा दक्षिण ललितपुरमा बस्दाखेरि मैले मास्टर्स पढ्दाखेरि चाहिँ यो सोसियोलोजी पढ्दाखेरि पुस्तकहरू ल्याइयो, किताब ल्याइयो, अनि पढ्दाखेरि चाहिँ सुतेर पढ्ने, बेडमा अब थाकेको बेला हुन्छ अथवा बिहान बेलुका अल्छी गर्ने, टेबलमा पढिएन, कुर्सी टेबलमा बसेर यसो लड्यो, यसरी पुस्तक पल्टाएर हेऱ्यो।
हजुर, किताब ल्याउनु भयो।
अनि त्यसो गर्दा त्यो वर्षौँको पढाइ अभ्यास हुँदा चाहिँ नानी, आँखाको नानी सर्दो रहेछ। अब त्यो वैज्ञानिक तरिकाले त्यो सबै कुरा त थाहा भएन, तर बुझाइ के भयो भने र आँखाको चिकित्सक कहाँ जाँदाखेरि नानी सर्ने, नानी सरे पछाडि प्रकाश राम्रोसँग छिर्न पाउँदैन अनि देख्न सकिँदैन भन्ने कुरा बुझाइ भयो। त्यो सुतेर पढ्ने एउटा खराब बानीले थोत्रो बनाइयो।
त्यस कारण हजुर एउटा आँखा जोगाउनु पऱ्यो भने के गर्नु पऱ्यो? सुतेर पढ्नु।
त्यो चाहिँ भएन।
सुतेर पढ्नु भएन। अहिले तपाईँको आँखा देख्दाखेरि हुँदासम्म ठिकै लाग्छ, तर यो कमजोर भयो भने हामीलाई दुःख हुन्छ।
हो।
त्यस कारण तपाईँको आँखा सेफ राख्नु होला, त्यति साह्रो थोत्रो नबनाउनु होला। ल राखेँ है, त्यो तपाईँको आँखा सेफ राख्नु होला।